बाइक गयो गाइज, यहाँबाट हालेको। अब भयो बर्बाद गाइज होइन, ठ्याक्कै ठोक्यो। गाइज मालचरी है, मालचरी देख्न पाइयो कति वर्षपछि मालचरी यो अब। So all right and welcome back to my another video होइन गाइज। सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। अनि हजुरहरूलाई चाहिँ मेरो नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ म जाँदैछु लेकबेसी नगरपालिकादेखि चिङ्गारी गाउँपालिका मामा र दसैँको टिका लाउन। सोलो राइड नै छ भनौँ अहिलेसम्म होइन। अनि मजाले एक्लै ब्याकप्याक गरेर म हिँड्न आएको छु। हेरौँ के कस्तो हुन्छ आज राइड होइन। मेरो यस्तो दामी भ्यू देखाएँ नि गाइज, देख्नु नपारेको चाहिँ बादलको भ्यू यस्तो दामी देखियो होइन, यस्तो दामी देखियो है। म चाहिँ माथि गएर भ्यू चाहिँ क्याप्चर गर्छु है। अहिले यहाँको सर्ट हेर्नु, तै पनि माथि गएर यस्तो दामी सिंहले भन्ने गाउँ हो। यहाँदेखि चाहिँ देखेको दशरथपुरदेखि लगाएर भेरीगङ्गा गुरुबागोटको भ्यू है। गाइज देख्नु त्यो पछाडिको भ्यू यस्तो दामी छ नि, यस्तो दामी होइन। I can't imagine कि होइन, यस्तो भ्यू पनि देख्दो रहेछ। हिजोकै सेम भ्यू पोइन्ट हो। अनि म चाहिँ हल्का अगाडि यहाँ माथि राणा गाउँसम्म पुग्दा है, हल्का अगाडि हिँडेर त्यहाँबाट यस्तो दामी भ्यालीको भ्यू देखिन्थ्यो, सुर्खेत भ्यालीको, त्यो भ्यालीको खुलेको भ्यू पनि देखाउँछु होइन अहिले। त्यो गाइज अहिले चाहिँ म ठ्याक्कै यो गमखोला भन्ने ठाउँमा आइपुगेको छु होइन। हेर्नु न पछाडि यस्तो दामी देखेको छ कि, यस्तो दामी कि I can't imagine के गाइज होइन। एउटै ठाउँले होइन, मतलब एक त मेरो यो मामाहरू जाने बाटोको पुरैहरू यादहरू बचपनसँग सानो हुँदासँग जोडिएकोले each and every होइन, कस्तो भनेपछि पलहरू रमाइला छन् भनेपछि झन् यस्तो भ्यू हेर्नु न, पारीको भ्यू त आम्मामा पागल के पागल पागल बनाउने भ्यू होइन। त्यो साइड चाहिँ हाम्रो गुरुबाकोटै पर्छ क्या, जहाँसम्म लाग्छ गुरुबाकोट नै होइन। अनि त्यहाँदेखि हाम्रो गाउँ पनि धन्न धन्न बादलै मुनि छ, उयो यति खोजभन्दा उतापट्टि चाहिँ हाम्रो गाउँ हो। गमखोलानिर आइपुगेँ है गाइज मैले। हेर्दै जानुहोस् अन्तिमसम्म भिडियो मजा आउनेछ। आजको राइड सोलो हो, त्यसैले बाटोमा हिँडेको भने देखाउनु पाइरहेको छैन। ठाउँ ठाउँको नजिक नजिकको राम्रो राम्रो क्लिपहरू चाहिँ रोकेर हजुरहरूलाई देखाउने नै छु। Okay guys, see you in last. Guys होइन, सोलो राइडको एउटा स्ट्रगल त के भन्नु नर्मलै हो, तैपनि होइन। सानो यहाँ चाहिँ तानेको बाँधेको फुस्किएर चाहिँ धन्नै गएको गाइज, के ठ्याङ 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 आवाज आउँछ भनेको त होइन। अनि त्यो फुत्किया रहेछ, यसलाई चाहिँ कस्नुपर्छ मैले फेरि पनि। धेरै समय यहाँ पनि रोक्नु हुन्न किनकि गाडीहरू रिसिन सक्छन् होइन। यो साइडमा तल त भ्यू त फेरि त्यही होइन गाइज, रोक्नै यस्तो दामी भ्यू देखाएँ तलको त फेरि ओभरअल हेर्नु न भ्यू, यो 360 भ्यू, वन पहाड डाँडा काँडाको भ्यू यस्तो दामी छ। अनि कतिले नोटिस गर्नुभयो होला होइन, मैले चाहिँ यो बाटो खासै देखाएको छैन किनकि म यो राणा यो बाटो यही सेम बाटो होइन, राणा गाउँ भएर पनि आएको हो। अनि पछि नेटा राइड जाँदा पनि आएको कि, त्यही भएर मैले देखाएको छैन गाइज। Don't worry, same बाटो म नेटादेखि उता पुरा देखाउँछु। आफूले यो ठाउँको मलाई पुरै इन्फर्मेसन थाहा होइन। गाइज अहिले चाहिँ म चारकुने भन्ने ठाउँमा आइपुगेँ होइन। अनि पछि तपाईँहरूलाई चाहिँ म देखाउँछु भ्यू भनेको के हो होइन, कस्तोलाई भ्यू भनिन्छ, कस्तोलाई नेचर भनिन्छ भनेर चाहिँ I will show है गाइज। ल हेरौँ, ल I am showing that type of view. ल गाइज यो भ्यू हेर्नु न, यो भ्यू आमा साँच्ची मान्छे कति मलाई साँच्ची मान्छे भन्दा नि मलाई कति पागल बनाउँछ के लेकबेसी नगरपालिका। म जाने ऊ त्यो डाँडा छ नि गाइज, त्यो डाँडाको फेदमा हो। अनि पछि मेरो नेक्स्ट स्टप चाहिँ यहाँ हुन्छ होला, नेटा बजार यही नै हो। अनि चाहिँ हेर्नु नि यो भ्यू यस्तो दामी देखेको थिएँ नि त्यो पारीको, कस्तो भन्दा यो भिरपाखा होइन, वनपा, यस्तो दामी 360 भ्यूहरू नि। अब त्यो पारीको पुरा अलिकति, यो पारीको यो तलको बादलको लेयर चाहिँ हाम्रो वीरेन्द्रनगर भ्याली हो। अनि यो चाहिँ सम्पूर्ण जताकता देखेको 360, 360 भन्दा नि उता पारीको यस्तो ठुलो डाँडाहरू चाहिँ हाम्रो चिङ्गाड गाउँपालिका, यो चाहिँ लेकबेस नगरपालिका। चार कुने चाहिँ यो होइन। अस्ति हामी यहीँबाट राणा गाउँ गएको हुँदो। गाइज होइन, आज एउटा ठुलो मिस्टेक गरिरहेछ क्या होइन। मैले चाहिँ बिहान हिँड्दाखेरि यस्तो पागल थिएँ कि होइन, मामा आउनलाई होइन, यति एक्साइटेड थिएँ होइन। अहिले तपाईँले यो भिडियो हेर्नुहुन्छ भने सरी, मैले भन्न पाइनँ, हतारमा हिँडेँ, अब डाटा छैन मसित, कसरी भन्नु। अनि यो कस्तो दुःख लाग्दो कुरा भने गाइज, यहाँ दुःख त छैन, म इजिली पास त गर्छु। अब यता हिलो होला भनेर हिलोमा नहालेर छेउबाट लिएको। अब यहाँनिर चाहिँ अलिकति तिरिमिरी बाटो रहेछ, हालिहाल्छु, गोर्खे राइडर हो नि त होइन। मामा छोराले पनि मैले बोलाएको छु होइन पारिसन, किनकि I can't take risk होइन, किनकि यो सोलो राइड भन्दैमा भनेर त्यत्तिकै त्यो उता फेरि अलि बाटो अप्ठ्यारो छ है गाइज। म यता चाहिँ आइरहेको बाटो, अनि पछि यहाँ त्यस्तो नर्मल हेरेको मेरो हिलोलाई त धुलो नहोस् तर हिलो भए केही फरक पर्दैन है मलाई होइन। अनि पछि उसले फोन गरेको छ, कहाँ आइपुग्यो। अब म एकछिन 10 मिनटमा नेटा पुग्छु, म घर पनि एकछिन फोन गर्छु होइन, किनकि अपडेट गर्नुपर्छ, घर पनि चिन्ता मान्नु भएको छ है। अब भयो बर्बाद गाइज होइन, ठ्याक्कै ठोक्यो। अब गर्ने कि अब यो माटोभरि सफाल्नु पर्ने हुन्छ मैले, के गर्ने त अब होइन। अब यो हिलोबाट बचाउँ भनेको, यता चाहिँ ठुलै जनसमस्या आयो, यहाँ भए चाहिँ खुट्टा हिलो हुन्थ्यो, केही छैन। अब यो ढिस्को फाल्नुपर्छ मैले खनेर होइन, खन्ने साधन पो के खोज्ने हो है। अब साथीहरू बाइक त ताने होइन मैले, बाइक त केही भएन नि, रबर हो केही भएन पनि, यतापट्टि पनि केही भएन होइन, thank God. लगाइ एउटा चाहिँ यतिको चाहिँ मैले होइन, यो स्ट्रगल चाहिँ मैले सजिलै पास गर्न सकेँ, त्यही खुसी लाग्यो। मैले बाइक चाहिँ बिचमा अड्केको थियो, उता टायर त्यहाँ थियो, ताने होइन, त्यो त कटायो। अब हेरौँ अगाडि बाटो कस्तो छ होइन। अब त्यस्तो दुःख कटाएर त म फेरि हिलोमा जानु त भएन, यदि यहाँबाट बाटो जान्छ भने अनि यहाँबाट जान्न गाइस, मलाई फेरि एकदम डिस्को भत्काउनै पर्छ। यसलाई अलिकति यहाँ पनि भत्काउनु पऱ्यो, त्यसपछि सरासर आउँछ है गाइस। हिलोबाट आउन मलाई अलिक अर्कै लाग्यो क्या। बाइक गयो गाइस, यहाँबाट हालेको। प्रहरी सरहरू त आउनु भएको हेल्प गर्नुहुन्छ, त्यही भएर मैले जोड गरिनँ, ठ्याक्कै उहाँहरू आउँदा नै भयो, नत्र भने त सकिन्थेन। सरहरूलाई धेरै धेरै धन्यवाद होइन, चट्ट दिनुभयो। यस्तो छ बाटो गाइज, तर नर्मलै थियो, मैले माथिबाट लिएँ हिलोबाट जोगिनको लागि। बाइक त्यस्तो चाहिँ केही भएन, माटोमा गाड्ने हो नि त, केही छैन, not bad है, हल्का गाड केही छैन, माटोमा गाडिएको भएर केही भएन बाइक, गड तेल पनि केही चुहिएन। सरहरू ठ्याक्कै टाइममा आउनुभयो, झ्यापट हान्नु होला, सरहरू उहीँ त्यो हुन्थ्यो, त्यही भएर केही छैन, आफूलाई चोट पनि लागेन। बाइक चाहिँ हल्का क्या ल। साथीहरू बाटो यस्तो हिलो छ होइन, यो त नर्मल हो, उता कस्तो थियो है, तर हिलोमा त नर्मल लिएँ। त्यहाँ चाहिँ अलिकति पल्टाएँ, यहाँ हल्का स्क्रेच भयो, ऐनाहरू ह्यान्डलहरू त के के भयो नि, यो लेग गार्ड होइन, केही छैन, सिकियो होइन। अब आफ्नो यही त 2 वर्ष राइड गरेको के कतिको आफू चाहिँ के भनौँ काबिल छु भन्ने कुरा थाहा भयो। अब चाहिँ एकचोटि नेटा भेटौँ है त गाइज। र अरू चाहिँ भने होइन, अब यस्तो छ, अब के भनौँ भने सम्बन्धित निकायलाई ध्यान आकर्षण गर्न चाहन्छु होइन, यो बाटो छिटो बनाउनु पऱ्यो है, विकासको क्रममा भए पनि। अब के भन्ने, अब यो यहाँको रोडको पानी नालामा जाने हो कि नालाको पानी रोडमा जाने हो कि थाहै छैन। गाइज अहिले चाहिँ नेटा बजारमा आइयो होइन, बाटो हिँड्नेको चाहिँ अब त्यहाँ 10 मिनट आउँछु भनेको, अलिक बाटो चाहिँ हिलो रहेछ, मजाले आइयो, केही छैन। अब चाहिँ एकछिन हेरौँ के हुन्छ, मामा छोरो कता छ, मामा छोरो चाहिँ तल छ अरे। अनि पछि म जाने गाउँ चाहिँ कहाँ भनौँ, पारी होइन, त्यो पारी देखेको गाउँ होइन, त्यो गाउँ जाने हो म, अझै टाइम लाग्छ। अब चाहिँ दुईजना छौँ तलबाट, मजाले गइन्छ होइन, किनकि अहिलेसम्म त्यहाँ त्यति अप्ठ्यारो छ, त्यस्तो बाटो चाहिँ टफ थिएन मेरो लागि, हिलो हो, हिलोमा चाहिँ मजाले आइयो, केही छैन। अब तल बसेर एकैचोटि तलको भ्यू देखाउने छु मजामा होइन। नेटासम्म त अस्ति पनि आएको थिएँ म दुई तिनचोटि। ओके गाइज, अब चाहिँ तल मजाले दामी पौडी हान्ने त्यहीँ है त। अब इनर्जी दिनै पऱ्यो होइन गाइज, के गर्ने अब, थाक्यो नि त। त्यही गाउँ होइन गाइस, म जाने चाहिँ यो पहाडको सिधा तल गाउँ होइन। ओभरअल भ्यू त दामी नै छ नि यहाँको यो पुरा है। यो बेरे गाउँ अनि यता बाह्र गाउँ के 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 छ है साइड। मामा छोरा चाहिँ हो तल त्यहाँ खोला देखाएँ नि, हो त्यो खोला नजिक छ। ल गाइस है त, अब भने म मजाले जान्छु होइन भिडियो नबनाएर है। साथीहरू अहिले चाहिँ मजा भन्ने ठाउँमा आइपुग्यौँ, दाइ पनि भेट्यो। अब चाहिँ त्यहाँदेखि नास्ता सास्ता खाएर निस्किनुपर्छ हामी चाहिँ होइन। अगाडि मस्त खोला छ, त्यहाँ पौडी सौडी एकछिन स्विमिङ हाने हुन्छ होला। कस्तो छ ठाउँ त होइन। ल गाइस यो चाहिँ च्यारकुल खोला है। अब के भनौँ अप्ठ्यारो भने यो हेरौँ के कसरी गइन्छ यो बाटो चाहिँ। ल साथीहरू होइन पास गरेर स्टार्ट चाहिँ बन्द गरेर होइन, एकछिन चाहिँ अड्डिन त अड्डायो। अब त्यो खाल्टो बालुवा रहेछ। अब एकछिन चाहिँ हामी यहाँ स्विमिङ गर्छौँ होइन। एकछिन यसो मुड फ्रेस भनौँ कि के भनौँ, अब एकछिन चाहिँ हामी खोलामै रमाउँछौँ। किनकि अब हामी जस्ट मजाले जाने भने आधी घन्टामा पुग्छौँ, त्यही भएर we don't take any more time. के हो घट्ट च्याट्ट लगाएर यहाँ के के छ आसपास सब देखाउँछु है। ल साथीहरू है च्याट्ट लेकतिरको निलो पानी चल्ने कस्तो हो कि पेट्रोल घट्छ हो? ल गाई घट्छ है। हामी च्याट्ट घट्छ वरिपरि माथि पौडी स्विमिङ हान्न जान्छ हामी होइन। एकछिन गर्मी पनि भइरह। Let's see भाइ कस्तो छ स्विमिङ खेल्ने स्पट होइन। धानबारी च्याट्ट क्या मस्त है धानबारी होइन। स्विमिङ भन्दा पनि हामी जस्ट पानीमा पौडिने मात्रै हो। पानी गाइस लेकको चिसो पानी। ल गाइस होइन करिब 45 मिनट जति यहाँ बसियो, स्विमिङ अलिअलि खेल्यो, चोट लाग्यो। अब यस्तै त हो होइन यहाँ स्विमिङ भनेको। अब भने हामी हिँड्नुपर्छ माथि गोगने गएर नै भिडियो बनाउँला किनकि अप्ठ्यारो छ। अब सिँगाडा गाउँपालिका सुरु भयो होइन, पाल्नु बेग हाम्रो लेक बेसी थियो, सिँगाडा गाउँपालिका स्टार्टिङ, लेक बेसी खतम है। अब साथीहरू अहिले चाहिँ गोगनेको डाँडामा आइसक्यो। पाइ हेर्दा चाहिँ मौसम अलिकति के भनौँ कुहिरो लगाए जस्तो न कस्तो कस्तो छ। अब चाहिँ हामी यहाँदेखि आधी घन्टा बढी लाग्यो, त्यति पनि लाग्दैन होला, मामाहरू पुग्छौँ। अब अप्ठ्यारो भन्ने चिज कट्यो। यहाँ दुई चारवटा टर्निङ अलिकति थियो अप्ठ्यारो, त्यस्तो अप्ठ्यारो त नै इजिली ल्याइयो। फर्स्ट टाइम आउँदा चाहिँ अलिकति यति पनि अलिकति यस्तो भयो, नत्र रेगुलर हिँड्ने भने त ठिकै हो। यसो डिउसु हानेर यहाँबाट अनि हामी मामाहरू खाना खान पुग्छौँ है त।
फुटेछ गाई जान्थ्यो अघि नै पल्टिँदाखेरि। यो पनि चर्किया हो कि यो त पहिले थियो के सायद, अगाडि केही त भएन अरू।
यो पनि गइस।
त्यो त त्यस्तै हो, यो त पहिले गएको थियो यहाँ त, यहाँ चाहिँ गएछ।
यो मुखी परेको थियो त्यो चिङ्गो होइन।
यता पनि परेको थियो नर्मल, अझ माटोमा परेर अझै पनि त्यही गएछ।
ल खाने।
ठ्याट्ट यो चाहिँ ल्याङ भयो त्यहाँ चाहिँ फेर्नु परेको अगाडिको भाग। ल साथीहरू होइन, म जाने गाउँ चाहिँ यो हो होइन, यो गाउँ हो। जाने घर पनि देखाइदिन्छु म एकछिन है। कता हो म जाने घर? हो यहाँ स्कुलको पातोदेखि तलतिरकोमा हो। त्यही हो जाने होइन गाउँ। एकछिन यस्तो छ मस्त डोडी लाखा होइन, पुरा यो बेल्टभरि यस्तो छ। साथीहरू हेर्नु नि बादल यस्तो मजाले सरे होइन यहाँ च्याट्ट पारी हाम्रो गाउँ। अनि बाइक त भइगयो होइन, यो च्याट्ट बाइक यस्तो दामी देखेको छ नि त पारीको भ्यू ओभरअल। च्याट्ट फोटो भिडियोहरू हेर्नको लागि, सर्ट भिडियो फोटोहरू डान्स हेर्नको लागि चाहिँ टिकटक आइडी गोर्खे ब्लग्समै जानु होला होइन। त अहिले रजना आइयो। अब एकछिन आधी घन्टापछि चाहिँ हामी लापन पुग्छौँ है त। गाइज मालचरी है, मालचरी देख्न पाइयो कति वर्षपछि मालचरी। यो अब कृषि केन्द्रमा खस्याएको थियो पोहोर। ल मालचरी। साथीहरू होइन, त्यस्तो बाइक साइक माथि दिदी घरमा राखेर आइसक्यौँ। ए सबभन्दा पहिला पढेको म स्कुल यही हो है, शिशुमा कति पनि पढेको स्कुल यही हो, पहिलो पाठशाला। मामाहरू जस्तो तलतिर हो। ओभरअल भ्यू त दामी छ होइन। अब चाहिँ मामाहरू आइसक्यो, मामाहरू देख्नु भएको छ होइन। रेगुलर पहिला ब्लग हेर्ने त मामाहरू देख्नु भएको छ। हेरौँ तलतिर जाउँ। त्यहाँ टिमुरको बुट्टा हो गाइस, कतिले अब चिन्नुहुन्छ चिन्नुहुन्न होइन, अहिले खासै प्रयोग पनि गर्दैन कि मसलाको होइन, चिन्ने मान्छेले चाहिँ गर्ने हो, नत्र चाहिँ प्रायःले चाहिँ यो कताको गर्दैन कि यो टिमुरको प्रयोग। है मा आ आ खाले आ खाले चट्ट आइयो होइन मामाहरू चाहिँ। ल खै ढोकर हजुरबा सन्चो हुन्छ?
के भने भाइ ल
कति बजी भेट भयो हाम्रो? हाम्रो भेट कति बजी?
धेरै भएको थियो।
धेरै भएको थियो होइन। ल हजुर आमा तल हुनुहुन्छ च्याट्ट गाई। यहाँ चाहिँ फल्या रहेछन्, के के फल्या रहेछन् होइन। काँक्रा त अब कति हुन् कति काँक्रा। माल्ता न हजुर भाइ हो यो माल्ता काँक्रा जति भने नि छन् है।
ए, किन?
म चिनिनँ तैँले। ढोक गरिनस् त दाइलाई यहाँ ढोक गर्थिस् तैँले पहिला। हो भाग्यमानी भाइ ढोक चिने भन्छ, ढोक गर्दैन फेरि कान्छो। कहाँ त यहाँ अनि तेरो घर सुर्खेत होइन र?
होइन।
अनि यहाँ किन आएको? ओइ बाइक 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 डल्छ, सानो बाइक डल्छ, बाइक डल्छ।
छोड मजा लाग्छ।
ओइ तुले सन्चो छस्?
अँ।
जमरा खै त?
माथि।
माथि छ। चिनेन त्यत्तिकै। मालचोरी।
हजुरबा, म चाहिँ कपिल दादासित छु।
अनि को आयो कपिल दादासित? तँ आइस कि कपिल दादा तँसँग आयो?
कपिल दादा।
को आयो तँसँग आउनु भेट्न?
अँ।
अनि पछि माइजूलाई भन्दैनस् केही?
भन्छु।
के भन्छ माइजू? भन् माइजू भने के भन्निस् भन्।
माइजू, कपिल दादा चाहिँ मलाई भेट्न आउनु भएको।
अनि पछि मामालाई भन्दैनस्?
मामा, कपिल दादा मलाई भेट्न आउनु भएको।
अनि कोमल दादालाई के भन्छस् त?
कमल दादा मलाई चाहिँ कपिल दादा भेट्न आएको।
अनि मलाई माया खान त, माया गर्न त दाइलाई। अब बाई गाइज, अब अर्को भिडियोमा भेटौँला भन्।
बाई गाइज, अब अर्को भिडियोमा भेटौँला।
भिडियोमा लाइक कमेन्ट गर्नुहोस्।
लाइक कमेन्ट गर्नुहोस्।
केमा? भिडियोमा।
भिडियोमा
बाई गाइज, बाई गाइज अनि यस्तो गरेँ।
ट्याप ट्याप गर्नु। Bye guys.
हो ल।